शुक्रबार सत्तारुढ दल एमाले काठमाडौँको दरबार मार्गमा जागरण अभियान गर्दै गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तोक्यो। महानगरकी उपमेयर सुनिता डंगोल समेत सहभागी एमालेको सभाका सहभागीहरूले सडक तथा पेटीहरूमा फोहोर गरेको भन्दै महानगरले एमालेलाई जरिवाना गरेको पत्र सार्वजनिक भयो। तर एमाले भने सो जरिवाना पत्र बुझ्न नै अस्वीकार गरेको छ। काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न सत्तारुढ दल नेकपा एमाले अस्वीकार गरेको हो। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो। पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरेको हो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको छ। एमाले पत्र बुझ्न नमानेपछि महानगरको टोली फर्किएको छ। यसअघि दिएको पत्रमा एमाले रेस्पोन्स नगरेपछि बालेनले अर्को पत्र दिएर पठाएका हुन्। एमाले कार्यालयमा नगर प्रहरी सचिव महानगरका कर्मचारी पुगेका थिए। पत्रका बारेमा एमालेको तर्फबाट आधिकारिक जवाफ आएको छैन। नेताहरूले सामाजिक सञ्जाल तथा मिडियाहरूबाट महानगरको जरिवाना नतिर्ने भन्दै आएका छन्। सामाजिक सञ्जालमा महानगरको पत्र सार्वजनिक हुनासाथ पार्टीका महासचिव शंकर पोखरेलले महानगरका मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको बताएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले कार्यक्रम समापनपछि संकलन गरिएको फोहोर उठाउन महानगरपालिकालाई गाडी पठाइदिन अनुरोध गर्दा त्यसको साटो फोहोर गरिएको भन्दै मेयरको निर्देशनमा जरिवानाको प्रचार गरिएको भनेका थिए। मेयर बालेनको निर्देशनमा महानगरले एमालेलाई जरिवानाको पत्र काटेको भन्दै अहिले एमालेका नेताहरू रुष्ट छन्। एमाले उपमहासचिव प्रदीप गेवालीले पनि यसलाई बालेनको पूर्वाग्रह नै देखिने तर्क गरे। उनका अनुसार कार्यक्रममा स्वयंसेवकहरूले आफै सरसफाई गरिरहँदा पनि कार्यक्रम नसकिँदै 2 बजे नै पत्र लेख्नु त पूर्वाग्रह देखिन्छ। उता पूर्व मन्त्री समेत भएका एमालेका नेता महेश बस्नेतले त मेयर बालेनले एमालेबाट 1 लाख भिख मागेको आरोप लगाएका छन्। केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले जरिवाना तिर्ने कुरा नभएको बताएका थिए। त्यसअघि एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले पनि औचित्यहीन चिर्कटो भन्दै आफूहरूले महानगरले तोकेको जरिवाना नतिर्ने बताएका थिए। महानगरको पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार सार्वजनिक स्थलमा कार्यक्रम गर्दा फोहोर तथा वातावरण प्रदूषण गराएको भन्दै 1 लाख रुपैयाँ जरिवाना गरिएको उल्लेख छ। पत्रमा नगर प्रहरी निरीक्षक लीलाराज गाछाले हस्ताक्षर गरेका छन्। खास गरी बालेन र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बीचको टकराव पछिल्लो समय विभिन्न विषयमा सतहमा देखिँदै आएको छ। ओली बालेन दूरी लामै समयदेखि चलिआएको छ। ओलीले सुकुम्बासी बस्तीमा डोजर लगाउनु गलत भएको टिप्पणी गरेपछि बालेन र ओली बीचको दूरी बढ्दै गएको छ।